श्रोत्रजिह्वे न च घ्राणनेत्रे।
न च व्योम भूमिर्न तेजो न वायु, चिदानन्द रूप शिवोऽहं शिवोऽहम्।
चिदानन्द रूप शिवोऽहं शिवोऽहम्।
चिदानन्द रूप शिवोऽहं शिवोऽहम्। चिदानन्द रूप शिवोऽहं शिवोऽहम्।
सहज बन्दैछ जीवन, सरल बन्दैछ जीवन। महाज्ञानको प्रकाशले सफल बन्दैछ जीवन। सहज बन्दैछ जीवन, सरल बन्दैछ जीवन। सहज बन्दैछ जीवन, सरल बन्दैछ जीवन। महाज्ञानको प्रकाशले सफल बन्दैछ, सफल बन्दैछ जीवन। महाज्ञानको प्रकाशले सफल बन्दैछ जीवन। सहज बन्दैछ जीवन, सरल बन्दैछ जीवन। सहज बन्दैछ जीवन, सरल बन्दैछ जीवन। रोग अनिवार्य होइन, दुःख मेरो भाग्य होइन। रोग अनिवार्य होइन, दुःख मेरो भाग्य होइन। आँसुको भेलमा डुब्न म जन्मिएको होइन। आफूभित्र हेर्न सिक्दा उज्यालो बन्दैछ यो मन। सहज बन्दैछ जीवन, सरल बन्दैछ जीवन। सहज बन्दैछ जीवन, सरल बन्दैछ जीवन। महाज्ञानको प्रकाशले सफल बन्दैछ जीवन। महाज्ञानको प्रकाशले सफल बन्दैछ जीवन। सहज बन्दैछ जीवन, सरल बन्दैछ जीवन। सहज बन्दैछ जीवन, सरल बन्दैछ जीवन।
खोज्न छोडे मैले, के आफूमा के अरूमा। दोष खोज्न छोडे मैले, के आफूमा के अरूमा। रिस रागको चक्रभन्दा माथि उठिसकेमा, रोपेर प्रेमको बिउ कमाउँदैछु भक्तिको धन। सहज बन्दैछ जीवन, सरल बन्दैछ जीवन। सहज बन्दैछ जीवन, सरल बन्दैछ जीवन। महाज्ञानको प्रकाशले सफल बन्दैछ जीवन। महाज्ञानको प्रकाशले सफल बन्दैछ जीवन। सहज बन्दैछ जीवन, सरल बन्दैछ जीवन। सहज बन्दैछ जीवन, सरल बन्दैछ जीवन। संकल्प र आत्मबलले चौतर्फी समृद्धि भर्दै, संकल्प र आत्मबलले चौतर्फी समृद्धि भर्दै, शान्त र प्रसन्न चित्त बोलीले सुवास छर्दै, सेवा भाव छल्किएर हृदय बन्यो वृन्दावन। सहज बन्दैछ जीवन, सरल बन्दैछ जीवन। सहज बन्दैछ जीवन, सरल बन्दैछ जीवन। महाज्ञानको प्रकाशले सफल बन्दैछ जीवन। महाज्ञानको प्रकाशले सफल बन्दैछ जीवन। सहज बन्दैछ जीवन, सरल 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 बन्दैछ जीवन।
हरि ओम।
हरि ओम।
ल भनौँ न सबैले एकचोटि, एकचोटि सबैले हरि ओम भनौँ त, अनम्युट गरौँ ल, सबैले अनम्युट गर्दा एकचोटि। ल ल हजुर, ल हरि ओम।
हरि ओम।
ल सम्पूर्ण मित्रहरूलाई आज यो नयाँ बिहानीमा एकदम सहज र सरल बन्दै गरेको यो जीवनलाई फेरि जीवन विज्ञान लुम्बिनी प्रयोगशालामा हामीले सामेल गराइसकेको चाहिँ छौँ। हजुरहरूलाई हार्दिक हार्दिक चाहिँ स्वागत छ।
भिडियो मिल्दै छैन मेरोमा। हरिओम हजुर।
हजुर,
मेरो भिडियो नि खोइ किन मिलाउन सकिनँ, गयो त अहिले। हेरिदिनु त।
के भयो त? फेरि एकचोटि रिजोइन गर्नु न, के हुन्छ यहाँ हामी मेरोबाट त्यस्तो केही भएको छैन।
हस् हजुर, हस्, हस्।
ल है त हजुर सम्पूर्णलाई फेरि पनि हार्दिक हार्दिक चाहिँ स्वागत छ। ल एकचोटि यो खुसियालीमा एकचोटि ल त ताली पड्काएर एकले अर्कालाई स्वागत गर्नु त। आहा है, ल कस्तो आनन्द, कस्तो आनन्द। अब सधैँ झैँ अब हामी के गर्नेछौँ त भन्दा अब यो अनुष्ठानमा सहभागी भइरहँदाखेरि हामी आफूलाई एकदम सहज बनाउँछौँ है त, सजिलो बनाएर राख्नु त एकचोटि एकदम हलुङ है, मैले भन्ने गरेको छु नि, आफूलाई एकदम पानी जस्तो के, पानीको स्वभाव कस्तो हुन्छ मैले भने नि त, जहाँ राख्यो त्यस्तै हुने, जता छोडिदियो उतै जाने, त्यस्तै सरल है। कहीँ कतै मनमा कुनै त्यस्तो खालको केही चिन्ता पिर कहीँ कतै केही नलिकन एकदम ढुक्कले सामेल हौँ त, आहा होइन, एकदम जिउलाई पनि हलुङ्गो अनुभूति हुन्छ। अब हातलाई ज्ञान मुद्रामा राख्नु है, टक्क बुढी औँला यो राखेर। अब आँखा कोमल बन्द, मेरुदण्ड, ढाड, गर्दन, कमर, शिरलाई सिधा राखौँ र 3 पटक लामो र गहिरो श्वास लिउँ है। हामीले बारम्बार भन्ने गरेका छौँ नि, त्यही ल त। ल पुनः एकपटक लामो गहिरो पुरा नाभि फुलियोस् है। अब पुरा नाभिभित्र जाओस्। अब यही लामो र गहिरो श्वास सँगसँगै हामी 3 पटक प्रणव ध्वनि ओमको उच्चारण गरौँ। अब दुवै हातलाई अगाडि लगेर जोडौँ र अत्यन्तै प्रेम, श्रद्धा र भक्तिपूर्वक हामी गुरु वन्दना गरौँ। सबैले एकैसाथ गरौँ है। ओमकारं बिन्दु संयुक्तं नित्यं ध्यायन्ति योगिनः कामदं मोक्षदं चैव ओमकाराय नमो नमः। गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुर्देवो महेश्वर गुरु साक्षात् परब्रह्म तस्मै श्री गुरुवे नमः। अखण्डमण्डलाकारं व्याप्तं येन चराचरं तत्पदं दर्शितं येन तस्मै श्री गुरुवे नमः। शिरलाई झुकाउँ, नमन गरौँ, धरतीको काखमा राखौँ एकछिन। अत्यन्तै अहोभाव, कृतज्ञता भाव, धन्यवाद भाव प्रकट गरौँ। बिस्तारै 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 माथि उठौँ। हरि ओम। पुनः मेरा प्रिय कल्याण मित्र, प्रेमल मित्रहरू, हजुरहरू सम्पूर्णलाई फेरि पनि हार्दिक हार्दिक चाहिँ स्वागत गरेँ। अब यहाँ हाम्रो कति मित्रहरूले भिडियो खोलिदिनुहुन्न, यहाँहरू नयाँ नयाँ आउनु भएको छ, उहाँहरूलाई हामी अब खै कसरी स्वागत गर्ने है? ल नामैले स्वागत गरौँ। ल आज हाम्रो विष्णु आचार्यजी नयाँ मित्र देखिनु भएको छ, कपिल बोहराजी हिजो अस्तिदेखि आइसक्नु भएको छ, सुनिताजी आज नयाँ को आउनु भएको छ है। ल है त, रेडमी नोट 7 भनेर उहाँ अरू बेला पनि कहिले कहिले आउनुहुन्छ होइन। त्यसपछि निर्मला भट्ट पनि आउनु भएको छ। यसरी नयाँ मित्रहरू आउनु भएको छ। लौ न, कसरी हजुरहरूलाई अब हामीले चिन्ने हो? कम्तीमा आफ्नो यसो सजिलो हुन्छ भने चाहिँ भिडियो खोलेर हामीसँग यसो चिनजान गर्दाखेरि कति राम्रो हुन्थ्यो, हाम्रो पनि एउटा हामीले पनि हजुरहरूको ऊर्जा पाउँथ्यौँ है। ल मैले यति अनुरोध गरेँ, केही छैन, हजुरहरू जसरी सहज हुन्छ सहभागी हुनुभएकोमा हामीलाई धेरै धेरै अहोभाव धन्यवाद छ। यहाँहरू सम्पूर्णलाई फेरि पनि हार्दिक चाहिँ स्वागत छ। र म शान्त प्रधान, यो जीवन विज्ञान लुम्बिनी प्रयोगशालाको म प्रशिक्षक, काठमाडौँ अनामनगरबाट। हजुर खै त हजुर रेडमी नोट 7 भन्नुभयो, हजुरको नाम अब पछि सोधौँला हजुर है। ल अब ल हजुरलाई स्वागत छ। हजुर अरू बेला पनि आइराख्नु भएकोमा हामीले देखिराखेकै हो है त। अब त्यस्तै अरू मित्रहरू ल अब हाम्रो ल विष्णु आचार्य सर ल है त। आहा कस्तो खुसी लाग्यो। ल ल ल हजुरलाई पनि एकदम स्वागत छ। ल हजुर ल सम्पूर्ण मित्रहरूलाई फेरि पनि हार्दिक हार्दिक अरू पनि मित्रहरूलाई यसरी नै हेर्नु त, हामीलाई यसरी दर्शन गर्नु पाए कति आनन्द हुन्थ्यो हेर्नु त। ल है ल आहा ल ल खुसी, यहाँहरूलाई एकदमै धेरै धेरै स्वागत छ। अब हामी एकदम आजको यो नयाँ बिहानीमा है एकदम नयाँ मित्रहरूसहित हामी साधना गर्न पाएकोमा एकदम हामी आफूले आफूलाई एकदम अहोभाग्य ठानौँ त, कति भाग्यमानी हामी हेर्नु त। हिजोभन्दा आज चाहिँ अझ तन्दुरुस्त होइन, अझ चाहिँ सहज अझ सरल बनेर हामी चाहिँ सहभागी बन्न पाएकोमा यहाँहरूलाई धेरै धेरै फेरि पनि हार्दिक अहोभाव धन्यवाद गर्दै स्वागत गर्दै अब आज हामी 2081 सालको भदौ महिनाको 24 तारिकमा होइन हजुर, 24 गतेमा आइपुगेका चाहिँ छौँ। आज हाम्रो नेपालको राष्ट्रिय चाहिँ सम्वत 1144 को यौलाथो महिनाको आज षष्ठी तिथि, हिजो ऋषि पञ्चमी ठुलो पर्व हामीले चाहिँ गुरुहरूको चाहिँ एउटा आराधना गरेर सबै हामीले चाहिँ अब पूजा गरेर हामीले चाहिँ मनाएर आयौँ होइन खुसी साथ। अब हुन त अब हाम्रो नेपालमा नेपालीहरूको चाहिँ संस्कार र संस्कृति यति हामी यति धनी छौँ कि हाम्रो दिनै पछि एउटा न एउटा पर्व परि नै रहन्छ। आज चाहिँ सूर्य षष्ठी के के भन्ने पर्व परेको छ, यसको पनि अब सूर्यको आराधना व्रत गर्ने एउटा पर्व त छँदैछ। त्यसो हुँदाखेरि यो नयाँ दिनमा फेरि पनि हामी सहभागी बनिरहेको छौँ। आज हाम्रो अङ्ग्रेजी तारिक अनुसार चाहिँ हाम्रो सेप्टेम्बरको 9 तारिक, आज 9 महिना 9 गते परेछ। यहाँहरूलाई धेरै धेरै स्वागत छ। र आजको यो दिनलाई म सबभन्दा पहिले हाम्रो एउटा सद्गुरुवाणीबाट हजुरहरूलाई मैले चाहिँ अगाडि बढ्न चाहिँ चाहेँ। आजको गुरुवाणी हेर्नु त अत्यन्तै सर्वकालिक महत्त्व राख्ने, एकदम यो जुग जुगसम्म यो केवल जीव जन्तुहरूको बिचमा मात्रै होइन, यहाँ ब्रह्माण्डमा भएका जे जति पनि चिज वस्तुहरू छन्, जीव जन्तु चराचर जे जति छन्, यो सबैको अस्तित्व यही प्रेममा नै अडेको चाहिँ छ। र यो प्रेम नै यो ब्रह्माण्डको उत्पत्तिदेखि लिएर अहिले चाहिँ जति पनि अब हाम्रो चाहिँ जीवन चलिरहेको चाहिँ छ, अस्तित्वमा हामी चाहिँ छौँ, यो प्रेम नै सर्वेसर्वा हो। त्यसकारण हाम्रो गुरुहरूले के भन्नुहुन्छ भन्दाखेरि त प्रेम नै मुक्ति हो भनेर हामीलाई चाहिँ यसरी दिव्य वाणी दिनुभएको चाहिँ छ। एकचोटि कल्पना गरौँ त, एकचोटि प्रेमको बारेमा बुझौँ त, एकचोटि हामीले कसले कसलाई कति प्रेम गर्न सकेका छौँ र अरूले कसले कसलाई गरेको प्रेमलाई हामीले कति बुझ्न सकेका छौँ, देख्न सकेका छौँ, अनि हाम्रो अरूप्रतिको प्रेम कस्तो प्रेम हामी गरिरहेको चाहिँ छौँ, त्यसप्रति अलिकति मनन गरौँ ल। आजको यो नयाँ बिहानीमा सम्झिनुहोस् त, हाम्रो स्वयंको यो अस्तित्व नै त्यही प्रेममा अडेको चाहिँ छ। हाम्रो चाहिँ जन्मको कुरा गर्ने हो भने हाम्रो मातापिताको चाहिँ त्यो प्रेमको नै उत्पत्ति हो, त्यसकै परिणति हो हामी। आज जे जति पनि हामीले यो वाणीहरू प्राप्त गरिरहेको छौँ, यो सद्मार्गमा हिँड्न पाइरहेको चाहिँ छौँ, यो गुरुहरूको प्रेमकै कारणले गर्दाखेरि हो। त्यस्तै जे जति पनि हाम्रो चाहिँ साइना सम्बन्धहरू चाहिँ छन्, जे जति पनि हाम्रो चाहिँ प्रकृतिहरू चलिरहेको चाहिँ छ, यो प्रेम नै हो। अन्ततः गएर हामीले खोजिरहेको मुक्तिको बाटो भनेको पनि त्यही यो प्रेमकै बाटो हो। जसलाई जति हामी प्रेम गर्छौँ, जति हामी प्रेममा जति डुब्न सक्छौँ, त्यति नै ऊप्रति हाम्रो श्रद्धा बढ्छ, त्यति नै हाम्रो भक्ति बढ्छ, र जति श्रद्धा र भक्ति बढ्छ त्यति नै हामी यो प्रेममा अझ बढी गहिरिँदै जान्छौँ र त्यसबाट नै हामी आफ्नो सारा सम्पूर्ण चाहिँ दुःख पीर चिन्ता कष्ट सबै चाहिँ शरीर हटेर हामी चाहिँ एकदम उन्मुक्त भएर मुक्ति चाहिँ हामी प्राप्त गर्न सक्छौँ। यही शुभ भाव मैले हजुरको बिचमा प्रस्तुत गरेँ र आज यो भाव चाहिँ सहित आज हामी अत्यन्तै प्रेमपूर्वक हामी एउटा नयाँ विधिमा प्रवेश गरिरहेको छौँ है त।
आजको विधि अत्यन्तै उपयोगी छ। ल हेर्नु त एकचोटि, कण्ठ ज्योति ध्यान विधि। कण्ठ भनेको हाम्रो घाँटी। घाँटी अस्ति हामीले चाहिँ चक्र नाद प्राणायाम गर्दाखेरि हामीले थोरै कुरा गरेको थियौँ। यो कण्ठ भनेको चाहिँ यो विशुद्धि चक्रको होइन, सातवटा चक्रहरूमध्ये विशुद्धि चक्रको यो अत्यन्तै महत्त्वपूर्ण चाहिँ केन्द्र हो। यो कण्ठ चाहिँ अथवा यो विशुद्धि चक्र चाहिँ कमजोर भयो भने अथवा यो चाहिँ असन्तुलित भयो भने हामी अत्यन्तै निष्क्रिय हुन सक्छौँ। हामी अत्यन्तै हाम्रो चाहिँ वाणी एकदमै झर्को लाग्ने खालको अथवा हाम्रो चाहिँ हामीले बोल्न खोजेको कुरा बोल्न नसक्ने, अनि त्यसपछि हामी केही त्यस्तो सिर्जनामा पनि लाग्न नसक्ने, यस्तो खालको चाहिँ एउटा स्थिति हुन्छ। एउटा के र त्यो त छँदैछ, त्यसमध्येमा पनि यो कण्ठ भन्ने चाहिँ यसको भाग यहाँ हेर्नुहोस् एकचोटि, यहाँ यो सेतो भाग छ नि, यो हो, यो एउटा ग्रन्थि हो है यो। अब यो ग्रन्थीको काम चाहिँ के हुन्छ भने यसले एउटा रसायन उत्पन्न गर्छ, हर्मोन उत्पन्न गर्छ। त्यो हर्मोन फेरि हामीलाई नभए नहुने हुन्छ। त्यो हाम्रो शरीरको वृद्धिको निम्ति, शरीर सञ्चालनको निम्ति त्यति मात्रै होइन, हाम्रो चाहिँ प्रजनन प्रणालीलाई चाहिँ निरन्तरता दिनको निम्ति समेत पनि यो हर्मोनको अत्यन्तै ठुलो भूमिका हुन्छ। तर यही हर्मोन कहिलेकाहीँ के हुन्छ भन्दाखेरि त यो कहिले शरीरले घटी उत्पादन गर्छ, घटी उत्पादन गर्यो भने अब हाम्रो चाहिँ एकदम चाहिँ मोटाउने हुन्छ एकदम, अनि त्यस्तै अब कहिले बढी हुन्छ, त्यो बढी भयो भनेदेखि चाहिँ एकदम चाहिँ मान्छे चाहिँ सुक्ने, अनि त्यसले गर्दाखेरि अब हाम्रो चाहिँ कतिपय मान्छेहरूमा निसन्तान हुनेदेखि लिएर अरू विभिन्न खालका रोगहरू चाहिँ यो कारणले लाग्ने हुँदाखेरि यो थाइरोइडलाई हामीले अलि बढ्ता ठुलो रोगको रूपमा लिएको हुन्छ, तर त्यस्तो ठुलो रोग होइन। यो केवल यो एउटा हर्मोन उत्पन्न गर्ने एउटा ग्रन्थि हो है। हेर्नुहोस् यहाँनिर हुन्छ, हेर्नु त, देख्नुभयो नि त। त्यस कारण आज हामी यो विशुद्धि चक्रको यो क्षेत्रमा रहेको यो घाँटीको यो क्षेत्रलाई एकदम हामी चाहिँ स्वस्थ र सन्तुलित बनाउनको निम्ति हामी आज अभ्यास गर्नेछौँ र त्यसको नाम हो हाम्रो कण्ठज्योति ध्यान विधि, होइन त। त यो गरेपछि हाम्रो के लाभ हुन्छ त? हजुरहरू अलिकति यसो हातको केही मसाजहरू केही गर्दै बस्नु होला, म थोरै यसलाई प्रस्तुत गर्छु ल। हेर्नु त, यो थाइरोइड ग्रन्थीलाई सुव्यवस्थित गर्छ भनेको मैले अघि देखाइहालेँ हजुरहरूलाई होइन। त्यसपछि शरीरको रासायनिक प्रक्रिया सन्तुलित राख्छ, अन्तःस्रावी ग्रन्थीको कार्यक्षमता बढ्छ, शारीरिक सक्रियता आयुमा वृद्धि गर्छ, शरीरलाई सुगठित र बलशाली बनाउँछ, स्नायु प्रणालीमा तेजोमय बन्छ, पाचन प्रणाली मजबुत हुन्छ, स्मरण शक्तिको विकास गर्छ, प्रजनन प्रणाली व्यवस्थित हुन्छ, मुटु र रक्त सञ्चार प्रणाली गतिशील गर्छ, फोक्सो र श्वास प्रश्वासमा सहजता पैदा गर्छ, आँखाको दृष्टि र सुन्दरता बढ्छ है। हामीले गरिने हामी यहाँ विभिन्न आसनहरू गर्छौँ, प्राणायाम गर्छौँ, त्यसको चाहिँ प्रभावको कुराहरू सबै गरेको। त्यसपछि भय, चिन्ता र असुरक्षाको भाव हट्छ, मानसिक स्वास्थ्य सबल हुन्छ, सहज निन्द्रा एवं गहिरो ध्यानको वातावरण बन्छ। हामी यसमा अब विभिन्न व्यायामहरू चाहिँ सहित हामी प्राणायाम पनि गर्छौँ र त्यो प्राणायामको प्रभाव त्यो पर्छ। र त्यसपछि सबैभन्दा मुख्य कुरा भनेको रोग प्रतिरोधी क्षमताको विकास गर्छ र हाम्रो चाहिँ जुन शरीरमा जुन खालको एउटा प्रोसेस प्रक्रिया सिस्टम हुन्छ त्यसलाई चाहिँ एकदम चाहिँ सक्रिय बनाएर हामीलाई एकदम स्वस्थ बनाउँछ। र यो कण्ठज्योति ध्यान विधिको यहाँहरूको बिचमा मैले यति नै कुरा राखेँ। अब हामी यो विधिको चर्चा गरेर मात्रै त भएन, यसको यी उल्लेखित लाभहरूलाई प्राप्त गर्नको निम्ति अब हामी आफैले कसरत गर्नुपर्ने हुन्छ, व्यायाम गर्नुपर्ने हुन्छ, प्राणायाम गर्नुपर्ने हुन्छ। हामी खास गरिकन आज सुरुमा हामी थोरै शक्ति सञ्चालन गर्छौँ, त्यसपछि घाट नमस्कार प्राणायाम गर्छौँ, घाँटीको व्यायाम गर्छौँ, लगायत अरू विभिन्न जे जे गरिन्छ म त्यो हजुरहरूलाई बिस्तारै।